चिया खाने?
खाने तर थोरै ल।
म प्रवेश, हाम्रो चिया खाने एपिसोड 8 मा तपाईहरुलाई स्वागत छ।
नमस्कार, म शर्मिला। हाम्रो चाहिँ यो अलिकति आर्टिफिसियल जस्तो, अलिकति बनावटी जस्तो लाग्यो कि हामी एकदम नेचुरल कुरा गरिरहेको हुन्छौँ नि त।
यो चाहिँ हाम्रो चिया खानेको नयाँ सेट हो।
नयाँ सेट हो। अनि आज हामीले चाहिँ
यो चाहिँ हामी बिहाइन्ड the cinema राख्ने हो कि साँच्चै अगाडि राख्ने हो?
राख्ने साँच्चीकै, साँच्चीकै राख्ने, यसै राख्ने, किनकि हामी एकदम नेचुरल हो नि त हो।
ए ओके, अनकट हो।
अनि आज हामी चाहिँ हामीले बाँचेको त्यो समय र हामीले बाँचेको यो समयको बिचमा थोरै हाम्रो एक्सपिरियन्सहरू, कम्पेरिजनहरू,
त्यो समय होइन, समाज हो, हामी हुर्केको समाज हो कि।
समय पनि हो। ओके, हामी हुर्केको समाज
त्यो तपाईँले भिडियोमा देख्नुहुन्छ, त्यसको लागि पुरा हेर्नु। हुन्छ, खाने तर थोरै ल,
के पिउने के पिउने मजा आयो।
खासमा तपाईँले भन्नुपर्छ नि त। ओ नाइ चाहिँ थप्नु पनि पाइने चाहिँ याद त, तर सेलाउँछ होला कि।
यस्तो साइडमा राखिदिन्छु ल। यो
यस्तो गरौँ न, यसलाई चाहिँ यता साइडमा राखौँ है। के हो होइन ल, त्यो यस्तो नै ल, ठिक छ, ओके।
त्यसो त भएन नि त हौ। ओके ल,
ल आज हाम्रो नयाँ सेट
के यसको पनि त चियर्स गर्न नमिल्ने रहेछ है।
केही नै हुन्न, कप कप ठक्काउँदा मिलिहाल्छ नि। ल कुर्छ है क्या, नयाँ भाइब्स आयो नि त।
मिठो मिठो भएछ, तर म त मिठो लाग्यो।
थोरै सेलायो चाहिँ
के छ त आज हाम्रो नयाँ सेटिङ, नयाँ कप, एभ्रिथिङ नयाँ।
ठिक छ। नयाँ नयाँ फेरि सेटअपै नयाँ हो।
अब धेरै धेरै नयाँ सब्सक्राइबरहरू, भ्युवरहरू।
नाइस चाहिँ चिया नि मिठो है। ल के कुरा गर्नु त आज?
के कुरा गर्ने आज हामी, के कुरा गर्ने?
आज हामी हुर्केको समाजको बारेमा कुरा गर्छौँ।
के
अब चिया एकदम मिठो भएर छिटो छिटो खाइहाल्नु जस्तो मौसम नै त्यस्तै भएको जस्तो भयो नि त होइन। तपाईँ जे भयो भने तपाईँ मभन्दा अलिक पहिले हुर्किनु भयो नि त, जन्मिनु भयो, हुर्किनु भयो। अनि तपाईँ र मेरो हुर्काइमा पनि ग्याप भयो नि त होइन। अब हाम्रो पाला चाहिँ हामी अब लुकामारी खेल्ने, अनि त्यो अब हामीले पाइपहरू उडाउने गर्ने खेल्थ्यौँ क्या। त्यो पाइपलाई गरेर चोर पुलिस, आइस एन्ड वाटर अझ तपाईँलाई थाहा छैन होला, यहीँ डिफ्रेन्स भइसक्यो नि त।
थाहा छैन। आइस एन्ड वाटर कस्तो हुन्छ? Ice and water
Ice and water भन्दा चाहिँ एउटा आइस हुन्छ, अनि उसले चाहिँ एउटा डोम हुन्छ क्या, भन्नाले एउटा मान्छे हुन्छ, अनि उसले चाहिँ गएर दौडेर गएर तपाईँलाई छोएर आइस भनिदिने, अनि अर्को एउटा फ्रोज भएर ऊ त्यहीँको त्यहीँ बस्यो, अर्को मान्छेले आएर छोएर त्यो डुम बाहेक अर्कोले आएर छोएर वाटर नभन्दैसम्म तपाईँ त्यत्तिकै बस्नुपर्छ।
फ्रोज हुने जस्तो, स्ट्याच्यु भने जस्तो हो।
अनि लास्टमा त्यो सबैलाई फ्रोज गरायो भने चाहिँ उसले जित्यो क्या। त्यस्तै त्यस्तै हुन्थ्यो अब हाम्रो पालामा। तपाईँको पालामा चाहिँ कस्तो हुन्थ्यो त त्यो गेमहरू चाहिँ?
पाला त लगभग उस्तै उस्तै होला, तर लुकामारी
त्यो तपाईँको ऊ पनि भयो नि त फेरि डिफ्रेन्स। अब तपाईँ रौतहटमै हुर्किनु भयो नि त, अनि अब
भूगोलको हिसाबले पनि अलिअलि फरक भयो।
तपाईँ तराई भयो, मेरो त म त आधा बालापन गोर्खा भयो, आधा चितवन भयो, अनि त्यो डिस्टेन्सको ठाउँको हिसाबले पनि फरक पर्ने भयो नि त।
होइन, खेल चाहिँ लुकामारी त हामीले पनि खेल्यौँ। साँझ परेपछि विशेष गरी गर्मी, तराई त अब तराई भनेर सम्झिँदा जाडो महिनाभन्दा पनि बढी गर्मी महिना सम्झिन्छ, किनकि गर्मी महिनाको त्यो पिरियड पनि लामो हुन्छ नि त। अनि त्यो अहिले बचपन सम्झिँदा पनि प्रायः गर्मी महिना सम्झिन्छ क्या। लुकामारी खेलिन्थ्यो। अनि अब अहिले त के के खेलको नामै बिर्सिसक्यो। अनि यति थुपार्दै त तपाईँलाई पनि थाहा छ होला, के डिग्री डिग्री गरेर
ढुङ्गा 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 हामी चाहिँ लकुडाल भन्थ्यौँ त्यसलाई।
डिग्री भन्थ्यो हाम्रोतिर चाहिँ, त्यो खेलिन्थ्यो। चोर पुलिस पनि खेलिन्थ्यो।
त्यो यस्तो समातेर अनि मोजाको बल बनाएर हान्ने होइन।
खेलिन्थ्यो, चोर पुलिस पनि खेल्यौँ हामीले पनि।
सहज थियो ऊहरू खेल्ने वातावरण हुन्थ्यो।
त्यो बेलातिर त यस्तो धेरै, यति धेरै यो डर थिएन होला हौ, यति धेरै इन्सेक्युरिटिजहरू मेरो बचपनमा चाहिँ तपाईँसम्म आइपुग्दाखेरि त त्यहाँ फेरि अर्को द्वन्द्वकाल सुरु भइसकेको थियो होइन। तर मैले अहिले सम्झिने मेरो बाल्यकालमा चाहिँ थिएन त्यस्तो। अरू केही डरहरू थियो होला, तर मसम्म म त्यो सम्झिँदिनँ। खटियामा सुत्ने, तपाईँहरूकोतिर खटिया भन्ने त अनि खटिया भने हाम्रो खटियै चाहिँ थिएन।
अँ।
मेरो एक्सपिरियन्स चाहिँ खटियामा सुत्यो भन्दा नि एउटा बेन्च चाहिँ थियो होइन।
खटिया भने त्यो बाहिर डोरीले बाँधेको वाला होइन? तर हाम्रो पाहाडतिर त्यस्तो हुन्थेन।
हाम्रोतिर तराईतिर त हुन्छ।
अँ,
अनि एउटा बेन्च थियो, हामी तिनजना दिदीबहिनी हटाउँथ्यौँ क्या त्यसमा।
अँ।
अनि साँझ परेपछि खाना पाक्दै गर्दाखेरि होइन, खाना पाक्दै गर्दाखेरि तिनजना त्यहीँ हटाएर सुत्ने, ठेलामठेल गर्ने।
भने त्यो सुत्ने चाहिँ त्यसमा होइन। अँ। उम्,
अनि त्यसपछि खाना खाइसकेपछि पनि अँध्यारो हुन्थ्यो, एक्लै जान नसक्ने, अब बा आमाले कतिखेर सक्नुहुन्छ नि त अन्त, अनि जाने।
अँ।
त्योभन्दा अगाडि पनि त्यही खाटमा सुत्ने, त्यस्तो त्यस्तो सम्झनाहरू आउँछ।
हाम्रो चाहिँ गोर्खामा जाँदा चाहिँ त्यो खटिया भन्दा नि अर्कै चेयर जस्तो हुन्थ्यो घरमै। अनि त्यहाँ कौसीमै भनौँ, कौसीमा पनि चेयर नै जस्तो हुन्थ्यो कि त्यो बना त्यसरी नै बना हुन्थ्यो घरै। अनि खटिया भन्ने त अब यता चितवन आएपछि देख्न चाहिँ देख्यो, तर बस्न त बसिएन हामी त।
अँ त्यही त, त्यस्तो त्यस्तो खेलेर हुर्कियो। तर अनि हाम्रोमा त प्रविधिको नाममा त्यो ब्ल्याक एन्ड व्हाइट टिभी थियो, त्यो पनि मलाई अलिक पछि नै भन्छु, हाम्रो घरमा आएको चाहिँ अलिक पछि नै।
अँ।
अब त्यसको पनि छुट्टै स्टोरी छ।
उम्।
त्यो एन्टेना ए मिलाउनु पर्ने, एकजना गएर एन्टेना मिलाउने, यता झर्र आउँछ टिभीमा, अनि फेरि फ्ल्यास आउँछ, अनि फेरि झर्र आउँछ।
भयो भयो भयो। अँ। उम्। त्यो केबलको चलनै थिएन है त्यति बेला।
थिएन नि।
अँ। म नि हाम्रो पालोमा चाहिँ लगभग त्यस्तो एकदम उता थिएन, तर हाम्रो घरमा चाहिँ थिएन। जस मान्छेसँग अलिकति पैसा हुने मान्छे या भनौँ न उहरूसँग हुन्थ्यो टिभी। अनि मैले थाहा पाउँदासम्म त लगभग केबल नै आइसकेको थियो गोर्खामा चाहिँ। तर गोर्खामा पनि हाम्रो माथि घरमा चाहिँ घरसम्म चाहिँ थिएन। फेरि घर गएको बेलामा चाहिँ टिभी हेर्न ठुलो बुवाकोमा जाँदाखेरि चाहिँ जम्मा तिन चारवटा च्यानल मात्र आउँथ्यो कि एन्टिनाबाट, नेपाल टेलिभिजन, अनि त्यसपछि अर्को एउटा इन्डियन दूरदर्शन कि समथिङ इन्डियन पनि आउँथ्यो जस्तो लाग्छ एउटा। अनि त्यस्तै अरू एक दुईवटा मात्रै च्यानल आउँथेन, अरू आउँथेन, केबल सेबल नै थिएन। अनि माथि घर जाँदा चाहिँ अब त्यो शनिबार या केही पऱ्यो भने त्यो तितो सत्य अनि त्यो मेरी बासे समथिङ के आउने, त्यस्तै ए ल आज यो आउँछ ल हेर्ने भनेर भात खाएर गइन्थ्यो।
हिजो आजको कुरा।
अनि तर तल बस्दा चाहिँ फेरि त्यो सहजै थियो अब त्यो टिभीहरूको चाहिँ।
हाम्रो चाहिँ हाम्रो त अझ टिभीकै कुरा पनि अब हाम्रो घरमा त पछि आएको भने मैले होइन, अगाडि चाहिँ हाम्रो छिमेकीको थियो क्या। अनि सुरुमा टिभी भन्ने पनि थाहा थिएन, ब्याट्रीले चलाउने हो त्यो बेलामा, बत्ती पनि थिएन हाम्रो पालामा त।
टिभी नै ब्याट्रीले चलाउने ए हो र?
अनि उनीहरू लिएर आए, अनि ब्याट्री पनि लिएर आयो। हामीलाई थाहा छैन के हो, पहिलोचोटि देख्दा त के हो के हो, ठुलै हुन्थ्यो, ठुलै हुन्थ्यो।
ठुलो हुन्थ्यो होला ब्याट्री त, त्यो उसको ब्याट्री होला।
ए त्यस्तो गरेर क्लिप लगाएर के के गरेर जोडेर अनि गर्थ्यो।
ए अँ, इन्भर्टर जस्तै। अँ।
अनि गाउँमा टिभी आयो, ए गाउँभरको मान्छे जम्मा भएर अनि आँगनमा राखेर टिभी देखाइदियो क्या उनीहरूले होइन।
उम्, अँ। हामी सम्पन्न हो भन्ने खाले परिचय है क्या त्यो चाहिँ।
सब अब त्यस्तो पनि नभन्नु, तर उहाँहरू अलिक सम्पन्नै मानिन्थे अब त्यो बेलामा होइन।
अँ।
अनि टक्क आँगनमा राखेर ए गाउँभरिको मान्छे आएर रमाइलो हुन्थ्यो। तर म के हामीलाई त, म त सानै थिएँ, टिभी भनेको सायद त्यही बेलामा थाहा पाएको होला।
उम्।
त्यहाँभित्र के के बजिरहेको छ, रियल हो कि के हो नै थाहा छैन। गयो हेऱ्यो, हल्ला खल्ला गऱ्यो।
हामी चाहिँ त्यो म त अझ गोर्खामा घरभन्दा पनि तल पालुङटार बसेर हुर्किँदा, अनि त्यो पालुङटारमा चिया पसलहरू हुन्थ्यो कि, अनि चिया पसलहरूमा अब त्यो भट्टी सट्टी जस्तो पनि थियो, अनि त्यहाँ थियो कि टिभी। अनि हामी त जति बेलै त्यहीँ गएर हेर्ने अनि गर्थ्यौँ। अनि बिस्तारै टिभी पछि अब त्यो सिडिओहरू आउन थाल्यो। अनि त्यति बेला एकदम प्रचलनमा भएको चाहिँ तपाईँहरूकोतिर हुन्थ्यो त्यो इमर्जेन्सी लाइट के, रेडियो भएकोवाला इमर्जेन्सी लाइट हुन्थ्यो नि।
अब कुन बेलाको कुरा भन्ने हो, हाम्रो मैले थाहा पाउँदा सुरुमा बत्ती थिएन हाम्रोतिर होइन।
अँ अँ।
अनि त्यो बत्ती आउनुभन्दा अगाडि त्यो इमर्जेन्सी लाइट पनि मलाई सुरुको सम्झिँदा जुन मेरो अहिले सम्झनामा आउँछ, त्यो बेलातिर मलाई त्यो लाइटहरूको पनि याद छैन, थियो होला सानो सानो टर्च लाइट थियो होला, इमर्जेन्सी लाइट त बिहेमा अब के यस्तो यस्तोमा चाहिँ त्यो
हो, त्यो सामान सबैको घरमा हुन्थेन, त्यो एकजनाको घरमा हुन्थ्यो। अनि गाउँमा ल त्यो भएपछि चाहिँ त्यहाँ गएर लिएर आउने अनि हुन्थ्यो। अरू के हुन्छ जस्तै त्यस्तै फङ्सनहरू भयो भने के बत्ती युज गर्थे? मन्टल भन्ने हुन्थ्यो नि एउटा, मनिटल कि मनिटोल के भन्ने हुन्थ्यो कि एउटा बत्ती,
के मलाई याद के भन्थ्यो चाहिँ मलाई याद छैन, तर
मट्टीतेल हालेर बाल्नु पर्ने हुन्थ्यो कि, अनि त्यसले चाहिँ अलिक ठुलो उज्यालो, अलिक धेरै उज्यालो दिन्थ्यो।
त्यस्तै के हो, त्यस्तै केही जस हुन्थ्यो, उज्यालो हुन्थ्यो त्यो त्यो बिहे व्रतबन्ध भएको घरमा चाहिँ उज्यालो हुन्थ्यो, त्यस्तै केही हुन्थ्यो।
अँ, त्यो फङ्सनको लागि। अँ अँ हुन्थ्यो। अँ, त्यस्तै। अँ,
अनि लाइट आउँदा त रातभरि बत्ती बालेर सुत्ने जस्तो हुन्थ्यो क्या, क्या रमाइलो लाग्थ्यो।
ठ्याक्कै लाइटै सुरु भएको त तपाईँले थाहा पाउनु भयो भनेपछि।
अँ, टोकी बालेर पढाए हो मैले त, मतलब पढाए मतलब त्यत्रो लामो समय त होइन, तर मलाई याद छ टुकी बालेर क ख एबिसिडी दु एकान दु
ए अँ अँ। जे होस् गाउँमा तार जोडेकै पनि तपाईँलाई त्यो चाहिँ याद छ। अँ, मलाई चाहिँ माथि गोर्खामा जोडे चाहिँ थाहा छ होइन, अहिले सम्झिन्छु। तर म तल हामी पालुङटार बस्दा त म ऊ हुँदासम्म त सबै लाइन साइन आइसकेको थियो, सबै थियो।
अङ्कुशे लगाएर
अँ, त्यो चाहिँ ऊ चितवन आएपछि अरू मान्छेहरूले
सुरुमा है अङ्कुशे लगाएर, अनि घरमा मिटर पनि जोडेको छ
अँ अँ, बत्ती हुन्छ पैसा उ गर्नलाई।
तर अनि त्यसो टक्क साँझ परेपछि अङ्कुशे लगाइदियो, दिउँसो पर्ख बिहान उठेपछि खोलिदिने साँझ
अँ, त्यो बाँसको उसमा हालेर हो अङ्कुशे चाहिँ। अँ, त्यो त पछि हामी चितवन आइसकेपछि पनि धेरै उ हुन्थ्यो यार, त्यस्तो त मान्छेहरूले युज गरिरहेको हुन्थ्यो कि त्यसरी।
छुट्टै छुट्टै रमाइलो छ यार प्रवेश त्यो पनि
अँ,
नोस्टाल्जिक भयो नि त।
अँ। अनि ऊ थाहा पाउनुहुन्छ तपाईँले मोबाइलको चलन आएको?
के चाहिँ मोबाइल त धेरै पछि हो मलाई चाहिँ।
टेलिफोन चाहिँ?
कर्लेक्स भन्ने थियो हाम्रो चाहिँ प्रविधिको उसमा।
अँ,
हाम्रो एउटा युवा क्लब थियो गाउँमा, उसले धेरै कामहरू गरेको थियो त्यो बेलामा होइन।
अँ। अनि त्यो युवा क्लबमै थियो कि क्या हो चाहिँ हो त्यो फोन गर्ने हो? अँ।
कर्लेक्स थियो। अनि
हुन चाहिँ त्यो फोन गर्ने नै हो त्यो चाहिँ।
मेरो बुवा चाहिँ युवा क्लबको अध्यक्ष हुनुहुन्थ्यो।
ए अँ
अनि हाम्रो घरमा राखेको थियो कर्लेक्स चाहिँ।
अँ।
अनि रमाइलो रमाइलो, मैले थाहा छैन योभन्दा अगाडि मैले तपाईँलाई भनेको छु कि छैन होइन, फोन गर्न आउने लाग्थ्यो 5 रुपियाँ मिनटको,
पैसा लाग्थेन नि? कसले तिर्थ्यो त्यो पैसा चाहिँ? युवा क्लबले कि जसले फोन गर्यो त्यसले?
जसले फोन गर्यो उसले नि।
ए अनि तपाईँ?
त्यो एउटा सुविधा त्यहाँ नभए कहाँ बजारमा जानु पर्थ्यो।
अँ
12 रुपियाँसम्म याद छ मलाई मिनटको।
अँ
अनि त्यस हाम्रो घरमा हुँदाकै कुरा गरौँ न। अनि
अँ।
आउँथ्यो अनि कहाँ मेरो पुरा हामीलाई नै डर लाग्थ्यो आउने अनि फोन लगाइदिएन फलानुलाई भन्ने, कसै कसैले त ओइ तँ बोल्दैनौ मलाई त लास्ट डर लाग्छ कि भन्ने, अनि फोन समाएर यत्तिकै हुन्थ्यो क्या बिचरा है।
आफूले उठाउँदा कि अर्को मान्छेले चाहिँ? ए
अब अहिले कस्तो भयो समय, त्यो बेलामा
अँ। फोनमा के बोल्ने भन्ने हुन्थ्यो है।
के बोल्ने के बोल्ने, त्यहाँ पैसा कटिरहेछ कति भइसक्यो भन्ने डर पनि हुने, अनि प्लस के बोल्ने नै थाहा छैन क्या।
उम्। हामी त्यहाँ तल उसमा बस्दा चाहिँ, पालुङटार बस्दा चाहिँ एउटा पसल थियो कि बुथ हुन्थ्यो। अनि त्यो बुथबाट विदेशबाट मान्छेहरूले फोन आएपछि अनि यो समयमा उ गर्नु, फोन गर्नु भनेर एउटा चिट लेखेर दिने। अनि हामी चाहिँ, हामी केटाकेटी हामीलाई चक्लेट सक्लेट दिएपछि हामी चिट पुऱ्याउनु जान्थ्यौँ कि कहाँ कहाँ।
मैले कति कमाएँ त्यो बेलामा त्यसरी। एउटा
अनि ऊ विदेशबाट फोन आयो, यता नि पैसा ऊ लिने है फेरि। अँ
एनजिओमा काम गर्ने अङ्कल हुनुहुन्थ्यो क्या, उहाँको चाहिँ खुब फोन आइरहेको थियो होइन, पैसा पनि दिनुहुन्थ्यो क्या।
अँ ए
मेरो फोन आएपछि मलाई खबर गर्नु, म पैसा दिन्छु, त्यस्तो पिर गर्नु पर्दैन। त्यो अङ्कलको फोन आयो भनेपछि दौडेर जाने हो क्या।
अँ, त्यहाँ त्यो हाम्रो त अझ कति बेला त साथीभाइको झगडै पर्थ्यो कि अब त्यो को जाने भन्ने विषयमा पनि कि अब अलि टाढा टाढाहरू साथीहरू चाहिँ गइहाल्ने कुदिहाल्ने, उनीहरू चाहिँ छिटो दौडिन्छ नि उसलाई बोलाइहाल्ने, ल एउटा चिट दिएर पठाउँथे त्यो पसलवालाले। अनि पछि पछि बिस्तारै सिडिएमए आयो है, सिडिएमए भन्ने आयो। अनि त्यो पछि अलि मान्छे अलि धेरै मान्छेकोमा हुन थाल्यो। अनि मोबाइल त अझै पछि आयो। मोबाइल आउँदा त त्यो सिमै पनि कस्तो गाह्रो हुन्थ्यो नि त सिम किन्न पहिला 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 रिचार्ज कार्ड पनि अँ खुल्थ्यो, दसैँको टाइममा मात्रै खुल्थ्यो हुन्थ्यो।
कतै कुर्नु पर्ने, भरेर फर्म भरेर कति समयपछि खुलेर अनि बल्ल अनि त्यो अनि दुई तिनवटा भरिदिने, अनि सिम लिने, अनि पछि महँगोमा बेचिदिने, त्यस्तो त्यस्तो हुन्थ्यो।
अँ ओ अहिले सिम आउने जस्तोमा रिचार्ज कार्ड आउँथ्यो नि, त्यस्तै कडा ऊ भएर के त्यो रिचार्ज कार्ड को ऊ आउँछ नि, कार्ड आउँथ्यो नि त्यो।
रिचार्ज कार्ड सिम यत्रो यत्रो मट्टोवाला त्यो त अहिले पनि छ नि होइन र?
अँ, भने अहिले त कागजमा आउँछ नि त।
रिचार्ज कार्ड। ए हो, ए मलाई त याद छैन त कागजमा आउने त अहिले जाँदाखेरि होइन, मलाई त त्यो मट्टोवाला त धेरै युज गर्यो नि त।
अँ, त्यो यस्तो साह्रो कि त्यो उस लेमिनेटेडैवाला आउँथ्यो नि त रिचार्ज कार्ड पनि त्यति बेला त। अब अहिले त यो मान्छेले अहिले त धेरै फरक पुगिसक्यो।
प्रविधि त अहिले त कहाँबाट कहाँ पुगिसक्यो नि। मैले फोन नै +2 पढ्न म काठमाडौँ आएँ, अनि काठमाडौँ अब मेरो जमानाको कुरा गर्दा मैसँग पढ्ने दुईजना क्लासमा दुईजनाले फोन बोकेको थिए होइन। किन बोक्यो यिनीहरूले, यिनीहरूले के काम गर्छन्, यिनीहरूलाई के जरुरी छ फोन बोक्न भन्ने लाग्थ्यो मलाई।
अँ,
अब अहिले स्कुल पढ्ने बच्चाहरूले बोक्नुपर्ने स्थिति छ, स्कुल स्कुलै जाँदा नपरे पनि तर अब सेफ्टीको लागि पनि चाहिन्छ है भने जस्तो छ नि त।
स्कुल के अहिले त अँ। सेफ्टी चाहिने अब अहिले त जति बेला केटाकेटीलाई पनि फोन नै भएको नि त।
भनेको नेसेसरी जस्तै नै भयो नि त अहिले त गर्दै जाँदाखेरि त्यस्तो हुन्थ्यो, त्यस्तो थियो।
अँ, भयो भयो। अँ।
अनि हामी त एकदम प्रविधिमै जम्प गऱ्यौँ क्या है।
अँ।
तपाईँको गोर्खामा तपाईँको बाल्यकाल अरू अरू प्रसङ्गहरू सुनाउनु न, कस्तो थियो? गाई बस्तु चराउन जाने चलन थियो कि थिएन? तपाईँ जानुभयो कि भएन? खोला नालासँग तपाईँको सम्बन्धहरू कस्तो भयो?
गोर्खामा चाहिँ म 5 क्लाससम्म गोर्खामा हुर्केँ नि त। अनि हामी फेरि मेरो गाउँभन्दा तल अर्कैतिर हुर्कियो नि त। म चाहिँ तल पालुङटार बसेर हुर्किएँ। अब आफ्नै घरमा गाई भैँसी त गाईहरू त थिएन, तर त्यो पालुङटार भने चाहिँ फेरि एयरपोर्ट हो क्या पहिलाको, त्यो भएर एकदम ठुलो थियो। अनि त्यहाँ चाहिँ एकदम धेरै हुन्थ्यो क्या त्यो गाईहरू चराउने दिउँसो त मान्छेहरू आउने कि माथि माथिबाट गाउँ आउने छोडिदिने होइन। अनि गाई नै गाई हुन्थ्यो कि त्यो गाई र भैँसी अनि बाख्रा हुन्थ्यो त्यहाँ।
तर लास्ट रमाइलो हुन्थ्यो है, छुट्टै कति स्टोरीहरू हुन्थ्यो यार त्यो बेलातिर।
अँ, अनि त्यो गाई भैँसी चराएर गएपछि फेरि अर्को लट मान्छे आउँथ्यो कि त्यो गुइठा टिप्न कि त्यो गोबर सुकेको गोबर टिप्न, अनि त्यसलाई बेलुका लिएर गएर आगो बाल्न कि। अनि त्यो हुन्थ्यो। अनि अब हाम्रो खोला त अब मर्स्याङ्दी खोला त्यहीँ थियो। सबै कुरा अब खानेपानी बाहेक सबै चिज अब त्यही मर्स्याङ्दी खोलाबाटै हुन्थ्यो। तर पानीको चाहिँ त्यति बेला पनि दुःख थियो यार, खानेपानीको त्यो गोर्खामा पनि के हामी जहाँ पालुङटारमा बस्थ्यौँ त्यहाँ चाहिँ अनि पानीको एकदमै खानेपानीको चाहिँ दुःख थियो। धारामा बिहान मात्रै आउँथ्यो 2 घन्टा कति, गाडी लिएर लिन जानु पर्थ्यो। मम्मीले मलाई सानो गाडी लिइदिनु भएको थियो कि प्लास्टिकको, अनि त्यो गाडी लिएर जान्थेँ।
नाइस।
अनि नत्र नुहाउन गर्न लुगा धुन त हामी खोलामै जान्थ्यौँ मर्स्याङ्दीमा। अनि दाईहरू पौडी खेल्ने। अनि त्यो बेलामा मान्छेहरू पौडी खेल्न त्यहाँ मर्स्याङ्दी नि हरेक वर्ष हाम्रो स्कुलको एकजना चाहिँ उसमा बित्ने हुन्थ्यो कि।
पहिला पहिला त्यस्तो त्यस्तो स्याड न्युजहरू चाहिँ
अँ, अनि मेरो एकजना साथी, मेरो एकदमै मिल्ने साथी पनि त्यसरी नै बितेर, अनि त्यो एउटा छुट्टै स्टोरी पनि छ फेरि है। अनि अब खोला त भेल त आउँथ्यो नि त, अनि त्यो एकदम ऊ हुन्थ्यो। अनि मेरो चाहिँ छुट्टै ठाउँ थियो कि एउटा खेल्ने, अब म त उता जान्न नआउने नि त। तर नुहाउनदेखि लिएर जति बेला पनि अब त्यो बालुवामै गयो खेल्यो, अनि यसो झरेसी उ गऱ्यो। अब पहिला पहिला त मान्छेहरू त बिहान टोइलेटै गर्न नि त्यहीँ खोलाको जाउँथे। अनि
त्यो तपाईँभन्दा म अझ अगाडि जन्मेको मान्छे होइन, तराईतिरको झन् त्यसको छुट्टै स्टोरी छ।
अँ हो। अँ, तर तराईमा त खासै धेरै खोलाहरू हुँदैन नि त होइन त्यही।
हुन्छ, किन नहुनु, पहाड पो हो, भिर पाखा पो नहुने हो त, खोला त भइहाल्छ नि।
अँ, तर चितवन झरेपछि चाहिँ खोला त्यही नारायणी मात्रै थियो कि हाम्रो चितवनमा चाहिँ।
तपाईँको चितवन चाहिँ अलिकति हाम्रोतिर त थियो खोला खोल्साहरू टन्नै थियो।
अँ। अँ।
अनि अब त्यही टोइलेट जानलाई पनि टोइलेट थिएन पहिला, घरमा नि कसैको घरमा थिएन।
अँ।
सायद फर्स्ट टाइम हाम्रै घरमा त्यो अस्थायी खाले टोइलेट हाम्रै घरमा होला जस्तो लाग्छ मलाई। न
अस्ति भने खाल्टो खनेर होला। अँ।
तपाईँलाई छ त्यस्तो एक्सपिरियन्स?
अँ, किन नहुनु।
ए अनि गाउँमा कसले लोटा लिएर जान्छ भन्ने सम्म आउँथ्यो कि कसले लोटा नलिकन जान्छ बिहान उठेर। हेर्नु त कति खुल्ला थियो है समाज।
अँ हो। तर त्यति बेला अब हुन त ऊ अहिले जस्तो नभएर होला, बिरामीमा ऊ वास्ता नगर्ने भएर होला है, स्वास्थ्यको हिसाबले पनि या त्यो।
तर धेरै कुराहरू फेरि अरू कुराहरू हावापानी अरू चिजले पनि होला, त्यस्तो रोगी नै त्यस्तो केही भएको त मलाई याद छैन।
उम्, उम्, उम्। तर हाम्रो माथि घर गएपछि चाहिँ टोइलेटको समस्या हुने क्या।
मलाई चाहिँ घर बाहेक अन्त जान चाहिँ टोइलेटकै मेन समस्या हुने कि खासमा अब पहिला पहिला। अनि काहीँ गएर बस्नलाई चाहिँ सबभन्दा मेन समस्या, किनकि अब अहिले पो जहाँ पनि पानी हुन्छ ऊ हुन्छ होइन। अब त्यति बेला त राति राति टोइलेट, बिहान उठ्दा टोइलेट लाग्यो भने के गर्ने, पहिला कहाँ पानी हो के हो होइन। अब टोइलेट पसिसकेपछि पानी रहन्छ भने त्यो आफ्नो आफू गइरहेको ठाउँमा पो ल युजुअल हुन्छ, लिएर जाने उ गर्ने हुन्छ नि त। अनि त्यो काहीँ गएर बस्नलाई पनि समस्या लागेको थियो कि मलाई चाहिँ त्यस्तो लाग्थ्यो। तर त्यो समस्याको विषय थिएन होला, अब आफूलाई भन्न पनि लाज लाग्ने होला त्यति बेला होइन। अब त्यो पानी कहाँ भनेर सोध्न नि अलिक कस्तो लाग्ने जस्तो समय थियो नि त केटाकेटीमै त। अनि माथि गएपछि चाहिँ टोयलेट गएपछि चाहिँ हुन्थ्यो, हाम्रो पनि त्यस्तो थाहै हुन्थेन
यो चाहिँ गोर्खा हुँदाको कुरा भनेपछि तपाईँ गोर्खा हुँदा भोगेको समस्याहरू, यस्ता यस्ता कुराहरू र मैले
गोर्खा हुँदा। किनकि गोर्खामा चाहिँ म गोर्खामा पनि अझ फेरि गोर्खामा पनि म दुईतिर उ भयो नि त।
एक्सपिरियन्स
भने हाम्रो घर चाहिँ माथि थियो उसमा, तर हामी चाहिँ अलिकति बजारमा झरेर बुवा म दाइ अनि दिदी र आमाहरू चाहिँ माथि बस्नुहुन्थ्यो।
बजार।
अनि त्यही भएर गोठालो सोठालो जाँदा पनि अब कहिलेकाहीँ माथि बिदामा माथि घर गएको बेलामा चाहिँ ल गोठालो जाने दिदीहरूसँग पछि लाएर जाने हुन्थ्यो। अब मैले चाहिँ रहरको हिसाबले गरेँ, तर डेली हिसाबले त अब त्यो गरिएन।
म चाहिँ जान पाइनँ। मलाई पनि गोठालै गएको एक्सपिरियन्स चाहिँ छैन, तर दिदीहरू दाईहरू त्यो जाने अनि त्यहाँ छुट्टै स्टोरीहरू फलानु फलानु खुब रमाइलो लाग्थ्यो मलाई होइन।
अँ अँ
अब त्यो एउटा लाइफ थियो क्या, त्यो गोठालो जाने ठाउँमा पनि छुट्टै दुनियाँ थियो क्या। अहिले यो है एउटा फोनमै झुन्डेर बसेको छ, पुरा दुनियाँ एउटा चिजमा छ।
हो
त्यो बेलामा त त्यो पनि दुनियाँ थियो नि त, कस्तो रोमाञ्चक दुनियाँ थियो त्यो पनि
अँ त्यही त, त्यो त्यति बेला मान्छेले एक्लोपन फिल गर्थेनन् होला कि अलि धेरै सायद।
होला। त्यो चाहिँ अब म अलिकति सानो भएँ, मैले त्यो सुनेको स्टोरीहरू जस्तो भयो, म आफै चाहिँ जान पाइनँ होइन। त्यस्तो थियो।
तर साथीहरू फेरि अब अहिले त एकदम नजिक हुँदा नि टाढा फिल हुन्छ नि त है। तर त्यति बेला दिदीहरूको साथीहरू कहाँ कहाँ भएर पनि त्यो एकदमै ऊ हुन्थ्यो क्या। अब दसैँ आयो पिङ खेल्न, ऊ अर्को गाउँबाट आएछ, ऊ अर्को गाउँबाट आएछ, यो गाउँ भेट भेट भएको होइन।
क्लोज है।
अब हामी त अहिले त एउटै घर, अहिले त अब एउटा घरबाट अर्को घरमा पनि निस्किँदैन ऊ हुन्न नि त।
पिङ खेल्ने फेरि त्यो छुट्टै रमाइलो दसैँ तिहारमा है।
त्यो रोटे अझ स्पेसली त्यो रोटे पिङ त झन् क्या मजा हुन्थ्यो कि।
रोटी हाम्रोतिर चाहिँ रोटी पिङ हुँदैन थियो, हाम्रो चाहिँ लिङ्गे पिङ हुन्थ्यो क्या।
चितवनतिर अब त्यो लिङ्गे
त्यो म त खतरा खेल्थेँ, तर म खतरा खेल्छु नि पिङ।
चितवनतिर नि हुन्थेन त्यो चाहिँ हो। तपाईँको पिङमा लडाइँ थियो नि त आमालाई।
त्यो त म त्यो चाहिँ मेरो ओभर कन्फिडेन्ट भएर, किनकि मलाई त यो आउँछ भन्ने भयो होइन। तर म ठुल्ठुलो खेल्थेँ, त्यो अलिक सानो थियो क्या, म धेरै मच्चेँ अनि झट्का लिएर झरेँ क्या।
मलाई नि मजै लाग्छ पिङ खेल्न चाहिँ।
अहिले पनि I miss that.
तर त्यो ऊ रोटे पिङ खेल्न चाहिँ एकदम डर लाग्ने कि फेरि त्यो त घुम्ने हो नि त पुरै। अनि देख्न त देख्नु भएको तपाईँले त्यो त होइन?
म खेलै छु नि अहिले पछि पछि त कहाँ कहाँ पुग्यो के के खेल्यो नि अब।
ए अँ अँ त्यही त।
तराईतिर छैन, छुट्टै कुरा भयो, तर पछि त काठमाडौँ आइयो, यता आइयो,
अँ तर तराईतिर चाहिँ किन नहुने होला है त्यो?
खोइ त्यो त्यही पिङको चलन भएर होला, त्यही होला।
होला।
अनि त्यो के भन्छ गाउँघरमा त्यो बेलातिर चाहिँ तपाईँको दिदीबहिनी हुर्किने तरिका र अनि छोरीहरू हुर्किने तरिका र छोराहरू हुर्किने तरिकामा केही डिफ्रेन्स पाउनुभयो? यो खास तपाईँको क्वेसन थियो, तर मैले सोधेँ किनकि म मेरो एक्सपिरियन्स अलि बढी ठिकै छ नि भाइ।
खासमा तपाईँलाई त्यो डिफ्रेन्स भएरै त होला नि, म बजारमा बस्ने दिदीहरू गाउँमा बस्नु भएको त त्यो डिफ्रेन्स भएरै होला। थियो अब दिदीहरू छोरीहरू स्कुल जाने, छोराहरू बोर्डिङ जाने, छोराहरू टाढा टाढा पनि हुने, अनि सबै घरको कामहरू पकाउनुदेखि लिएर गएर सबै कामहरू छोरीको भागमा कामहरू हुन्थ्यो होइन, अब छोराको भागमा हुन्थेन। अब मेरो केसमा चाहिँ अलि दिदीहरू ठुलो हुनुभयो नि त अलि हामी मभन्दा, त्यही भएर सबै काम अलरेडी दिदीहरूलाई थाहा भएर पनि भन्नाले दिदीहरू अलरेडी ठुलै भए भएर त्यो भए नि हुनसक्छ। तर थियो अब त्यो त दिदीहरू गाउँमा बस्नु भएको थियो, सबै काम गर्नु पर्थ्यो होइन। अब दिदीहरूको त त्यो मेरो र दिदीहरूको उसमा त धेरै फरक छ। हुन त अब उमेरले पनि अलिकति फरक त भयो कि, तर उमेरै नहिसाबले पनि अब अहिले भने जस्तो दिदीहरूले घरको सब काम भ्याएर अनि जानु पर्थ्यो स्कुल। अब मलाई त केही पनि थिएन होइन, अब माथि केही सामान चाहियो भने दिदीहरूले नै लिएर आउनेदेखि लिएर सबै केही, अब माथि घरमा त झन् के लिएर जानु पऱ्यो सबै दिदीहरूले लिएर जाने हुन्थ्यो। अनि इभन तल तराई तल म बजारमै हेर्दा पनि मेरो आफ्नै सँगैका साथीभाइ हेर्दा पनि अब उसको भाइ बोर्डिङ गएको छ भने दिदी स्कुल जाने अनि उसको कामहरू धेरै हुने, त्यो त थियो, मेरो ऊ पनि थियो थियो जस्तो लाग्छ है। अब मैले अहिले सम्झिँदा चाहिँ थियो। त्यो त तपाईँ आफैले भोगेको कुरामा चाहिँ अब तपाईँले धेरै भन्न सक्नुहुन्छ होला त्यो विषयमा त।
तपाईँले मैले चाहिँ खासमा अब हामी त 5 जना सिब्लिङ भयो भने सबैभन्दा सानो भयो नि त म चाहिँ खासमा भन्यो भने चाहिँ म त छोरै जस्तो गरेर हुर्किएँ होइन। कामसाम त तपाईँले जस्तै मैले पनि गरिनँ, किनकि दिदीहरू थिए मेरो, उनीहरूले गर्थे। अनि बिहान खानासाना बनाएर स्कुल जाने काम पनि उनीहरूकै भयो होला। म त होमवर्क गर्ने के गर्ने भन्ने हुन्थ्यो, बरु रहरले कहिलेकाहीँ पत्कर सोर्न जाने, सेउला काट्न जाने त्यस्तो चाहिँ हुन्थ्यो, किनकि मेरो साथीहरू जान्थे, त्यो चाहिँ गर्थेँ। तर मलाई यो गर्नैपर्छ भन्ने अब्लिगेसन चाहिँ थिएन त्यो भन्दै गर्दा। तर त्यहाँ डिफ्रेन्सेसहरू त धेरै थिए मेरै घरभित्र त, किनकि मेरो दाइ हुर्केर काठमाडौँ गइसक्नु भएको थियो नि त, ठुलो दिदीको बिहा भयो अनि दाइ पनि काठमाडौँ जानुभयो, अनि हामी 3 जना दिदीबहिनी मात्र भयौँ। त्यो भएर मैले घरैभित्र चाहिँ त्यही टाइममा त्यो फिल गर्ने गरेर डिफ्रेन्सेस त भेटाइनँ।
त्यसलाई
तर पनि समाजमा त थियो। अब छोरा मान्छे साँझ परेपछि, केटा मान्छेहरू साँझ परेपछि ए कहाँ कहाँ गइदिने, छोरी मान्छे अँध्यारो हुनुभन्दा अगाडि घर आइपुग्नु पर्ने, त्यस्तो त्यस्तो अब्लिगेसनहरू अब अरू अरू त छुट्टै छ होइन। बच्चा बेलामा फिल गरेको कुराहरू चाहिँ त्यस्तो त्यस्तोहरू चाहिँ अलि थियो।
अब बच्चा बेलामै चाहिँ मलाई चाहिँ अब आफ्नै घरमा चाहिँ अब दिदीहरूसँग हुर्किन, त्यही भएर अब अँध्यारो भएपछि यो भन्ने कुरा भएन, किनकि दाइ र म नै थियौँ। अब हामीलाई नै घर छिटो छिर्नलाई नै उ थियो। अनि फेरि यस्तो नि थियो, हामी जहाँ बस्थ्यौँ त्यहाँभन्दा अगाडि चाहिँ आर्मी क्याम्प जस्तो थियो।
सेफ्टीको हिसाबले पनि आउनुपर्छ।
अनि 6 बजेपछि चाहिँ लगभग एकदम ऊ हुन्थ्यो कि कर्फ्यू जस्तो, अनि धेरै हिँड्न पाइन्थेन। तर अहिले मैले यसो विचार गरेँ, अब त्यो उही जाने हिसाबले पनि कि बोर्डिङ स्कुल जाने हिसाबले अब मेरो दिदीहरू मेरै उमेरको हुनुभयो भए पनि बोर्डिङ र उसमा जाने हिसाबले त्यो सायद त्यति बेला अब सबै मान्छेको सामाजिक अवस्थाको हिसाबले पनि दुइटै उसलाई बोर्डिङ पढाउन नसक्ने अवस्थाहरू हुन्थ्यो होला होइन। त्यो क्याट्ट भयो
चिया सक्यो, चिसो भएछ,
सेलाई है, एउटा उनी राख्ने है या एउटा
ठिकै छ। त्यो बेस लिएर आउनुपर्ने रहेछ क्या है। एनिवे,
बेस भयो नि तातो हुँदैन होला। अनि ब्याक टु हामी हाम्रो कन्भर्सेसनमा चाहिँ गाउँघरतिर चाहिँ अब चाडपर्व तपाईँकोतिर नै भनौँ न, दसैँ तिहार अनि अब मान्छेको फेस्टिभलहरू हुन्छ नि,
बिहे व्रतबन्ध
चाडपर्व अनि यो सेरोमनीहरू अनि त्यसपछि सबै कुराहरूमा सबैजना एकै ठाउँमा जम्मा भएर गर्ने, त्यो चाहिँ कस्तो हुन्थ्यो तपाईँको पालामा चाहिँ?
पाला त हाम्रो लगभग उस्तै उस्तै नै होला प्रवेश।
होइन, तर पालो नि यस्तो हो, मलाई चाहिँ के लाग्छ भने त्यो पाला भन्दैमा एकदम बिग डिफ्रेन्स छैन नि त, तर हाम्रो सोसाइटी चाहिँ यति छिटो जम्प भइरहेछ कि 2 वर्षको फरकमै तपाईँको र हाम्रो पालाको भइसक्यो कि, त्यही भएर there are lots of differences छ जस्तो लाग्छ।
धेरै डिफ्रेन्स छ।
त्यही भएर मैले तपाईँ त्यस्तो धेरै नलिनु।
Don't take it seriously हो, तपाईँ मेरै एजको मान्छे हो
म पालो भन्नाले धेरै ग्याप छैन हाम्रो, त्यही सोच्नु न।
होइन। अब अलिअलि त्यस्तो पनि हुन्छ होला, त्यही फेरि भूगोलकै कुराले गर्दा पनि कति कति रहन सहनहरू फरक हुन्छ।
त्यही त।
हाम्रोतिर त पहिला पहिला, अहिले पछि त अलिक फरक हुँदै गएको छ। सबै एउटा कसैको घरमा बिहे व्रतबन्ध छ भने टोलभरि के टोल मात्र होइन, वरिपरि धेरै अलिक परकै मान्छेहरू पनि क्या, वल्लो गाउँ पल्लो गाउँतिरकै मान्छेहरू जम्मा हुने, अनि त्यसपछि मिलेर काम गर्ने, अनि त्यो फङ्सनमा 2-4 दिन सँगै बस्ने, त्यस्तो त्यस्तो हुन्थ्यो। अब
दसैँ तिहार चाहिँ जस्तै अघि हामीले दसैँ तिहारमा पिङ्कको कुरा गऱ्यौँ, त्यो गऱ्यौँ नि, त्यसमा चाहिँ समाजले कसरी उ गर्थ्यो त? अनि त्यो
समाज कसरी सेलिब्रेट गर्थ्यौँ, कसरी जम्मा भएर?
भने तपाईँ
त्यही अब एउटा कुनै एउटा ठाउँमा पिङ बनाएछ, कहाँदेखि आउने, जम्मा हुने, त्यहाँ खेल्ने।
अनि तपाईँको आफ्नो सेलिब्रेसन चाहिँ जस्तै केटाकेटी भएर त्यहाँ उसमा चाहिँ
हाम्रो अलि सानो, अलि सानै हुँदाखेरि चाहिँ घरमा छुट्टै एउटा पिङ बन्थ्यो, किनकि त्यो लिङ्गे पिङ अलि ठुलो हुन्थ्यो अनि धेरै मान्छेहरू जम्मा भए हुन्थे, त्यो पालो पाइँदैन थियो अनि ए झगडा पर्थ्यो, ठास्स ठुस्स पर्थ्यो, बच्चाहरूलाई पालो दिँदैन थियो, त्यस्तो हुन्थ्यो। त्यो भए चाहिँ घरमै पनि बनाइदिनुहुन्थ्यो अनि दसैँ आउने भने चाहिँ पिङ हाल्ने भन्ने हुन्थ्यो। त्यो छुट्टै भयो। तर त्यो एकजुट भएर जसरी काम गरिन्थ्यो, अर्को उसको घरको फङ्सन भन्ने हुँदैन थियो क्या, होइन, यो सबै हाम्रो, हामीले गर्नुपर्छ भन्ने थियो क्या। अब तर अहिले त्यो सिफ्ट भयो त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि त अहिले त क्याटरिङ बोलाउनु पर्ने, यो गर्नुपर्ने, यो गर्नुपर्ने
अहिले त ल जाम निम्तो म बोला निम्तोमा जाम मात्र भन्ने हुन्छ नि त।
भयो, जाम अनि खाम भने आऊँ भने जस्तो हुन्छ।
त्यही नै अब घरमा भए सबै परिवार जाम, पार्टी प्यालेसमा भए एकजना मात्रै जाम भन्ने हुन्छ नि त।
डिपेन्ड्स कस्तो खाले निम्तो आएको छ। त्यस्तो थियो, त्यस्तो त्यस्तो कुराहरू चाहिँ मिस हुन्छ। तपाईँहरूकोतिर कस्तो हुन्थ्यो?
मेरो चाहिँ फेरि त्यो दुइटा उसमा ऊ भयो कि मेरो भन्नाले गोर्खा र उसमा भयो नि त होइन। अनि अहिले यसो त्यो कुरा गर्दै गर्दा सोचेको म त डिफ्रेन्ट सोसाइटीमा हुर्केको त्यो फिल गराएर रहेछु मैले भन्ने। जस्तै गोर्खामा हुर्किँदा चाहिँ त्यो सोसाइटीमा अलि धेरै बाहुल्यता चाहिँ गुरुङ अनि ऊहरूको सोसाइटीको थियो कि, गुरुङ तामाङहरूको सोसाइटीको। त्यो भएपछि उनीहरूकै एउटा आफ्नो सोसाइटी थियो होइन। अनि उनीहरू तर हामी चाहिँ फेरि हामी त्यसमा कहिले पनि आउटसाइडर जस्तो फिल हुन्थेन कि,
ए ओके।
त्यो they accept अस होइन। अनि त्यसपछि हामीले पनि अब त्यो एकदम त्यसमा हामी बाहिर हामी गुरुङ तामाङ होइन भन्ने हुन्थेन। अनि जे भयो भने उनीहरूको त्यो ऊहरू चाडपर्वहरू हुन्छ नि, अब जस्तै हाम्रो बिहे व्रतबन्ध भए जस्तै उनीहरूको त्यो छेवर अनि त्यसपछि अग्रुमहरू अनि के के बितेपछि हुने त्यो त्यसमा जाँदा चाहिँ लास्ट धेरै मान्छेहरू हुने कि भन्दा सोसाइटी सबै एकै ठाउँमा आउने, त्यो समाज गुठी सुठी के के हुन्थ्यो त्यहाँ होइन। अनि त्यो सबै एकै ठाउँमा अनि आउने। अनि त्यो बाहेक अब अरू त्यो पार्टी प्यालेस त वरिपरि छँदै थिएन होला अब त्यति बेला, एक्जिस्ट नै गर्थेन।
एक्जिस्ट नै गर्दैन थियो त्यो बेला, आइडियै थिएन त्यो बेला।
अनि
एटलिस्ट हाम्रो उसमा चाहिँ अब जस्तो कि
चितवन आइसकेपछि पनि फेरि हाम्रो त्यो समाज यस्तो राम्रो कि अब त्यो तपाईँलाई भने जस्तै त्यो कसैको घरमा भएको छ भने त्यो आफ्नै घरमा भएको जस्तो कि अब बिहानदेखि लागि परेर त्यही घरमा त्यो काम गर्न आए पनि नआए पनि गफ कोही गफ गर्ने,
छुट्याइदिने, यो काम यसले गर्नुपर्छ, यो काम यसले गर्नुपर्छ, यो काम यसले गर्नुपर्छ।
त्यहाँ गएर कामै पनि गर्न परेन। अब यसो हेरेर बसेर गफ सुनेर होइन। अब हामी त केटाकेटी के गफ सुन्ने,
होइन नि, काम पनि कत्रो चटारो पर्छ नि। अहिले हेर्नु न, अब हामीले त गर्ने होइन त।
अब हामी केटाकेटी त के काम गर्दैन, मेरो भर्जनबाट भने मैले होइन।
एज अ सोसाइटीको कुरा गर्नु खोजेको अहिले र त्यो डिफ्रेन्समा चाहिँ
त्यहाँ एज अ सोसाइटी त अब त्यो सबैजना मान्छे जम्मा भएपछि अफकोर्स कामै हुन्थ्यो नि।
जजमेन्ट पनि हुन्थ्यो नि, के हुन्छ,
त्यहाँ कसैको कुरा हुन्थ्यो, एउटाको कुरा हुन्थ्यो, अर्कोको कुरा हुन्थ्यो, अनि अब धेरै रमाइलो हुन्थ्यो। अनि अब कहिलेकाहीँ कोही तर अलिकति फेरि अलिक बिस्तारै बिस्तारै चाहिँ फेरि अलिकति समाज छुट्टिँदै गएपछि त्यो सोसाइटीमा नि डिभिजनहरू हुन थालेपछि चाहिँ नराम्रो हुन्छ होला क्या। जस्तै मैले गोर्खामा म आउटसाइडर फिल गरिनँ भने नि त होइन, अब हामीलाई त्यो सोसाइटीले एकदम इम्ब्रेस गरेको थियो नि त। तर बिस्तारै अब त्यो सङ्कुचित हुन थाल्यो, त्यही सोसाइटीमा मात्रै सङ्कुचित हुन थाल्यो भने चाहिँ अलिकति डिभिजन हुँदै आउँछ होला कि। अनि पछि अहिले अहिले आउँदा चाहिँ हाम्रो पहिला चितवनतिर नै हाम्रो एकदम सबै ऊ थियो होइन, अनि कम्युनिटी सबै एकै ठाउँमा थियो।
सबै कम्युनिटीको मान्छेहरू थिए,
अनि त्यसपछि अब टोल सुधार हुन थाल्यो, अब टोल सुधार, त्यो टोल सुधारको मान्छे जम्मा हुन थाले, अब टोल सुधार पनि घरहरू धेरै हुन थाल्छ, अब ब्रेक हुन थाल्यो कि टोल सुधार पनि। अनि यो टोल सुधार र यो टोल सुधारको अब त्यहाँ ऊ क्लास हुन थाल्यो होइन।
क्लास हुन थाल्यो,
अनि त्यो पहिला जस्तो ऊ हुन थालेन क्या। अनि बिस्तारै अब त्यो मान्छेको आइडियोलोजीमा पनि ऊ हुने भयो, डिफ्रेन्स हुने भयो होइन।
डिफ्रेन्सेस आउन थाल्यो।
अनि त्यसपछि तर त्यो फेरि सोसाइटीमा बसिसकेपछि त्यो कुरा पनि त्यो जरुरी पनि छ फेरि।
जरुरी पनि छ डाइभर्सिटी, सोचको डाइभर्सिटी, कल्चरको डाइभर्सिटी।
अनि अब चुनाव आएपछि फेरि छुट्टै हुन्थ्यो त्यहाँ होइन।
ओ my God, त्यो त बच्चामा लास्ट पीडित हो म त त्यो विषयमा त।
किन?
जस्तो तपाईँहरूको चाहिँ एउटै सबै कम्युनिटीको मान्छे एकै ठाउँमा बस्छ, हाम्रो चाहिँ थोरै थोरै डिफ्रेन्स। जस्तो हाम्रो कम्युनिटीको मान्छे चाहिँ बरु थोरै सङ्ख्यामा थियौँ होइन, एउटा उसमा गुजुङ्ग परेर बसेको थियौँ भने अर्को कम्युनिटीको मान्छे बरु अलिकति लार्ज उसमा थिए, भल्युममा थिए, त्यहाँ छुट्टै थिए। त्यो डिफ्रेन्सेस मैले चाहिँ फिल गर्थेँ।
यो सोसाइटी र त्यो सोसाइटी भन्ने हुन्थ्यो। मलाई त त्यो यस्तो गरेर काम गरेको अथवा त्यो घुलमिल भएको चाहिँ मलाई याद छैन।
अँ
अब मेरो स्कुल यो मेरो मैले जुन मेरो भनेर बसेको समुदाय थियो त्योभन्दा अर्को समुदायमा त्यो एरियामा पर्थ्यो क्या।
उम्,
त्यो हुने बित्तिकै बच्चा बच्ची पनि स्टुडेन्ट पनि त्यही कम्युनिटीको बढी हुन्थ्यो नि।
अँ
त्यो भएपछि उनीहरू कहिलेदेखिको उनीहरूको पनि त्यो भोग्दै आइरहेको डिफ्रेन्सेसले पनि होला त्यो छुट्टै खाले विद्रोह हुने।
उम्, अँ अँ
अब म एक्लै हुँदाखेरि चाहिँ त्यो अब अल्पसङ्ख्यक भएँ नि त म, अनि त्यहाँ बहुसङ्ख्यकको त्यहाँ त्यसको भिक्टिम पनि अलिअलि भयो।
अँ उम्, अँ
तर अब अहिले केही लाग्दैन, त्यो उनीहरूले वर्षौँदेखि बाँच्दै आएको दुःखको
उम्,
के भन्छ त्यसलाई प्रतिक्रिया हो भनौँ न है।
अँ, त्यो सानो हामीलाई झलक मात्रै एउटा काइन्ड अफ होइन।
त्यो के कुरामा जोड्नु लागेको थिएँ?
म पीडित हो भन्ने कुरामा त्यही सबै त्यो ग्रुप ग्रुपको चुनावको कुरामा आएर।
एक ग्रुप चुनावको कुरामा। अनि अब त्यो यो एउटा पार्टीको चुनाव, यो एरिया लगभग एउटा पार्टीको थियो, त्यो एरिया लगभग अर्को पार्टीको थियो क्या।
उम्, उम्,
अनि अब मैले त जे जे सुन्दै आएको छु मेरो लागि त त्यही राइट भयो होइन, त्यही पार्टी जिन्दाबाद भयो।
अँ
अब उनीहरूलाई त बच्चा बच्चीहरूलाई पनि त्यही पार्टी जिन्दाबाद भयो।
अँ
अनि मैले होइन यो यस्तो हो भने कसले सिकायो तँलाई यस्तो कुरा,
अँ
त्यस्तो त्यस्तो हुन्थ्यो कि। अब त आफ्नो आफ्नो पोइन्ट अफ भ्यू राख्ने मौकै मिल्दैन थियो, किनकि एक्लै थिएँ नि त म।
अँ, तर त्यो एकदम नेपालमा चाहिँ अँ त्यही त, भने समाज नै त्यस्तै हुन्थ्यो नि त त्यति बेला।
त्यो बच्चा बच्चा पनि डिभिजन आउने कि चुनावको बेलामा चाहिँ, अरू बेला मिले पनि त्यो बेलामा चाहिँ,
अनि त चुनाव एकदम हुन्थ्यो, तर चुनावको विषयमा चाहिँ अहिले नि अलि फेरिरहेन समाज होइन, चुनाव
तर दसैँ आए जस्तो पनि हुन्थ्यो एक हिसाबले। छैन, त्यो चाहिँ एटलिस्ट त्यो चाहिँ अहिलेसम्म क्यारी अन भइरहेछ होइन।
सेम नै छ। तर अरू कुरामा चाहिँ अब पहिला यस्तो नि थियो होला, अब पहिला पार्टी प्यालेसदेखि लिएर केही कुराहरू पनि थिएन, सबै काम गर्न घरमै गर्नु पर्ने हुन्थ्यो नि त। अनि अब एक्लै घरको मान्छेले मात्रै गर्ने हुन्थेन, फेरि अब मान्छेलाई मान्छे नै चाहिन्थ्यो नि त। किनकि पहिला चाहिँ अब त्यो कुनै समारोह या कुनै घरमा फङ्सन हुँदा मात्रै मान्छे एकअर्का भन्ने हुन्थेन के, त्यो जे अब एभ्री डे लाइफमा तपाईँलाई अरूको मान्छे चाहिन्थ्यो नि त।
चाहिन्थ्यो,
किनकि अब खेत रोप्नदेखि लिएर होइन, अब खेताला खेत पर्म गर्ने भन्ने हुन्थ्यो होइन।
खेताला त्यो भन्ने हुँदैन थियो, पर्म गर्ने भन्ने हुन्थ्यो।
अब त्यो अब उयो एउटामा आउने हो, त्यो डेली लाइफ प्र्याक्टिस नै त्यस्तो भए भएर नि होला। अब अहिले त मान्छेलाई अब अरू बेला मान्छे आफू आफू व्यस्त हुन्छ होइन, अनि अब त्यो फर्मालिटी पुरा गर्न गए जस्तो मात्र गर्छ नि त। खासमा त्यो सोसाइटीबाट त्यो मेन उनै हराइसक्यो कि।
अब यो कुरा गर्दै अब म अलिकति चाहिँ गर्छु ल। बच्चा अब त्यो कम्पेयर गर्ने अनि छिमेकीले के भन्छ होइन, फलानुले के भन्छ भन्ने त्यो एउटा छुट्टै खाले डर जस्तो देखाएर हामी हुर्किँदै गयौँ नि त।
अँ,
त्यसले हामीलाई सायद अनुशासित पनि बनायो, अलिअलि संस्कार पनि सिकायो होइन। तपाईँलाई के लाग्छ त्यसले चाहिँ त्यति मात्र गर्यो कि त्यसको पोजिटिभ साइड मात्र छ कि त्यसले हाम्रो रहरहरू, हाम्रो सपनाहरू हामी जसरी प्रस्फुटित हुनुपर्थ्यो त्यो कुराहरूमा असर गर्यो कि के लाग्छ?
होइन, त्यसले दुवै हिसाबले गर्यो होला, तर मलाई चाहिँ मोस्टली हामीलाई दुवै हिसाबले गर्यो होला जस्तो लाग्छ मलाई। किनकि पोजिटिभ हिसाबले त अब तपाईँले भने जस्तो त्यो डिसिप्लिन हो होइन, अनि त्यो कुनै पनि घरको मान्छेलाई चाहिँ त्यो अर्को घरको बच्चा अर्को घरको हो भन्ने लाग्थेन कि। इक्जाम आइरहेछ त्यो मान्छे ऊ गरिरहेछ भने, अब म हिँडिरहेको छु भने त्यो अर्को घरको अङ्कलले पनि के हो पढ्न पर्दैन जहाँ चाहिरहेछ त भन्ने हुन्थ्यो।
टिचरसँग
अनि अब त्यो टिचरको घर त्यो गाउँमा छ भने त झन् टेन्सन हुन्थ्यो होइन। अनि एक हिसाबले ऊ थियो भन्नाले पोजिटिभ हिसाबले सबै त्यो तेरो मेरो भन्ने हुन्थेन नि त। भन्दा समाज नै तपाईँलाई हुर्काउनको लागि गुड डिसिप्लिन या त्यो समाज नै तपाईँलाई राम्रो बनाउनको लागि लागि पर्थ्यो भनौँ न एक हिसाबले थियो।
सबैको कन्ट्रिब्युसन थियो, आफ्नो आफ्नो खाले कन्ट्रिब्युसन थियो सबैको।
तर त्यही बिचमा फेरि तपाईँले भने जस्तो त्यो जजमेन्टल भएर त्यो समाजले कसरी जज गर्ला मलाई, म कस्तो, अब मैले यो गरेँ भने चाहिँ होइन त्यसले यो भन्छ है भन्ने त अफकोर्स हुन्थ्यो नि त। त्यो चाहिँ कस्तो भने म गोर्खामै हामी हुँदाखेरि म 5मा पढ्दा चितवन आएको भनेपछि त सानै नै थिएँ नि त। अनि मेरो साथीहरू थिए कि एकजना अनिल भन्ने, अनि अनिल र अनि अर्को दिनेश भन्ने, दिनेश कुमार भन्ने अर्को एउटा, उनीहरू दुइटा फेरि फरक फरक ठाउँका मान्छे हो न, त्यहीँ त्यहाँ कोठा लिएर उनीहरूको फ्यामिली बस्ने भएर त्यहाँ बस्यो। उनीहरू दुइटा चाहिँ त्यो 5 क्लासमा पढ्दा म त अझ 5मा पढ्थेँ, अनिल 4मा, उनीहरू 4मा पढ्थ्यो भन्नाले अझै सानो थियो कि। अनि त्यति बेला उनीहरू मोटरबाट के के नयाँ कुरा बनाउँथे कि, अनि के के को मोटर निकालेर त्यो घुमाउनेदेखि लिएर है दुइटा मिलेर त त्यो नयाँ नयाँ चिज त्यो हाम्रो इमेजिनेसनमै हुन्थेन कि त्यस्तो चिजहरू बनाउँथे कि दुइटा मिलेर। तर ए यो के गरे यस्तो भन्ने पनि हुन्थ्यो नि त फेरि त्यहाँ मान्छेहरू होइन।
बुझेर
अनि सबै मान्छेले एप्रिसिएट गर्थेनन्, अब कहिले ए त्यो फोहोर चलाइरहेछ, फुटेको टुटेको घर ल्याएर उ गरे होइन यो, अनि त्यो ल्याएर अब त्यो मोटर चला देखेर झन् इनोभेसन भन्ने के थाहा भएन, त्यो मोटर चला देखेर ए रमाएर उसको छोरा नि रमाउन आखा भनेर त्यो आन्टीले झन् गाली गर्नु थाल्यो।
इनोभेसन भन्ने थाहा भएन,
अनि त्यस्तो हुन्थ्यो नि त। अब त्यो भन्नाले त्यो प्रोत्साहन हुन्छ नि, अब यो कुरा चाहिँ यो हो भनेर प्रोत्साहन गर्ने पनि थिएन होला, अनि समाजसँग त्यो बुझाइ पनि थिएन होला सायद। अनि अब उनीहरू पछि कहाँ कहाँ गए म एकदमै सम्झिन्छु कि उनीहरूलाई, त्यो उनीहरूको इनोभेसन त्यो लेभलको मान्छे चाहिँ अर्कै ठाउँमा पुग्न पर्थ्यो जस्तो लाग्छ मलाई।
त्यो कन्फिडेन्स चाहिँ दिन सकेन सोसाइटीले भन्ने।
भने अब उसलाई सायद उनीहरू पढ्नमा फेरि त्यस्तो राम्रो थिएनन् कि, उनीहरूको इक्जामको मार्क्स त्यति राम्रो आउँथेन।
अब तपाईँको एकाडेमिक हिसाबले तपाईँ अगाडि हुनुहुन्छ भने you are the best, तर अरू कुराहरूले चाहिँ तपाईँसँग जेसुकै होस् त्यसले चाहिँ म्याटर
अब उनीहरूलाई त्यसरी सेभ गर्न सकेन कि सोसाइटीले त्यति बेला। तर अहिले आएर हेर्दा चाहिँ सायद अहिले उनीहरू अलिकति त्यो कुरामा चाहिँ फेरिरहेछ होला सोसाइटी जस्तो लाग्छ मलाई
धेरै हदसम्म।
होइन, धेरै हदसम्म। तर फेरि सोसाइटीले त्यही आफ्नो कोर भ्यालु पनि फेरि अब तपाईँलाई डिसिप्लिन बनाउने हिसाबले पनि अहिले त्यो पनि फेरि ऊ हुँदै गएको नि त, त्यही भएर बोथ वे ऊ भइरहेछ त्यो चाहिँ जस्तो लाग्छ।
हो,
तर तपाईँलाई चाहिँ अनि राम्रो इम्प्याक्ट पार्यो कि नराम्रो पार्यो जस्तो लाग्छ त सोसाइटीको त्यो कुराहरूले?
होइन, तपाईँले भने जस्तै हो छ, डिसिप्लिन सिकायो, संस्कार सिकायो। अब अहिले कति कुराहरू एटलिस्ट म त्यो टाइमबाट यसरी हुर्केर आएँ, कति भ्यालुहरू मलाई थाहा हुन्छ होइन। अब अहिले कम्पेयर गऱ्यो भने अब बिचराहरूले कहाँ गएर सिकिन्थ्यो भने जस्तो हुन्छ होइन। तर अर्को कुरा भनेको चाहिँ देखासिखी अनि त्यसपछि त्यही एकाडेमिक हिसाबले तपाईँ चाहिँ राम्रो गर्न सक्नुपर्छ होइन भने चाहिँ तपाईँ केही बन्नुहुन्न भन्ने जुन एउटा
त्यो जो यो कुनै मान्छेको धेरै मार्क्स आयो भने चाहिँ त्यो चाहिँ बेस्ट भयो कि त्यो भोलि होइन। अनि
त्यो जुन त्यो स्ट्यान्डर्ड सेट गरेको थियो त्यसमा फिट इन हुनलाई धेरै स्ट्रेस भयो क्या होइन। अब म क्लासमा सेकेन्ड हुन्थेँ भने चाहिँ मलाई अब म सेकेन्ड भएन म थर्ड भएँ भने चाहिँ मलाई बर्बादै हुन्छ भने त्यो छुट्टै स्ट्रेस हुन्थ्यो है,
त्यो फेल भएपछि त अब त्यो एकदमै गाह्रो हुन्थ्यो कि।
छुट्टै स्ट्रेस हुन्थ्यो। अनि त्योभन्दा बाहेक अर्को कम्पेरिजन चाहिँ म सरकारी स्कुल पढेको, अब कहिलेकाहीँ के के प्रोग्रामहरूमा जाँदाखेरि बोर्डिङ स्कुल पढेको केटकेटीहरू आउँथ्यो, अब त्यहाँ मेरो छुट्टै कम्प्लेक्सहरू भयो क्या होइन। अब त्यो त्यस्तो त्यस्तो कुराहरूले चाहिँ जुन स्ट्यान्डर्ड मिट गर्नुपर्छ भन्ने प्रेसर भयो, त्यसले चाहिँ कति कम्प्लेक्सहरू दियो अनि कन्फिडेन्स दिएन भन्ने जस्तो चाहिँ लाग्छ होइन। अदरवाइज अब धेरै कुराहरू सिकाएको छ।
अघि त्यो छोराछोरीको कुरामा के तपाईँ तराईमा हुर्क्या नि त होइन? अब तराईमा चाहिँ छोरीहरूलाई स्पेसली अब हामीले अहिले पनि सुनिन्छ नि त त्यो दाइजो दिने कुरामा त्यो हिसाबले पनि के भने अलि तराईमा त छोरीलाई बिहे गर्दा दाइजो धेरै दिनुपर्छ भन्ने हिसाबले पनि छोरीहरूलाई पहिल्यैदेखि त्यो पढाउनुदेखि लिएर किन खर्च गर्ने भन्ने कुरा हुन्छ भन्ने चाहिँ तपाईँले देख्नुभयो कि देख्नु भएन कि त्यो अलि धेरै कुरा बढाएर कुरा भयो कि साँच्चै नै पीडित हुन्थे
त्यो चाहिँ मेरो पालोसम्म आइपुग्दाखेरि मेरो पालोसम्म आइपुग्दाखेरि त धेरै कुराहरू चेन्ज भइसकेको थियो प्रवेश होइन।
तपाईँको भोगाइअनुसार? तपाईँ केटाकेटी हुँदा त देख्नुभयो होला नि त त्यो कुराहरू।
केटाकेटी हुँदा चाहिँ अब केटाकेटी हुँदा हाम्रो घरका छोरीहरू स्कुल जान्थे होइन, भनेको मेरो उमेरको भएनन् कि मेरो घरको भनेको दिदीहरूको उमेरको क्या। सो दिदीहरूको उमेरको चाहिँ अधिकांश छोरी मान्छेहरू घाँस दाउरा गोठालो जान्थे, सबै स्कुल जाँदैनथे क्या। अनि मलाई लाग्छ त्यो गाउँमा मेरो दिदी जस्तो उमेरको मान्छे एसएलसी दिने त्यो बेलामा 3-4 जना थियो होला नि क्या होइन।
बिहे चाहिँ छिट्टै हुन्थ्यो।
बिहे छिटै हुने। अनि दाइजो चाहिँ हाम्रो अलिकति पहाडी समुदायमा भयौँ नि त हामी, त्यो भएर त्यो बेलामा मैले त्यो दाइजोको चाहिँ खासै थाहा पाइनँ, तर सानैमा बिहा गरिदिने त्यस्तो त्यस्तो चलनहरू चाहिँ थियो। अब तर मेरो उमेरसम्म आइपुग्दाखेरि त मेरै साथीहरूको त भयो हुन चाहिँ, तर त्यो अरू अरू कन्डिसनले गर्दाखेरि भयो। अब त्यही हुन त त्यही डर हो, छोरी मान्छे हुर्किँदै गएपछि के हुन्छ कसो गर्छन्, अब बिहा गरेर जिम्मा लगाइदिएपछि जेसुकै गरून् भन्ने एउटा मेन्टालिटी हुन्छ नि, त्यो इज्जतको डर, यो डर त्यो डर भनेर मेरै केही साथीहरूको चाहिँ 9-10 पढ्दै बिहा भयो, त्यो चाहिँ हो। तर अब तपाईँले भने जस्तो नभएको चाहिँ होइन, तर म आफैले मेरो आँखाले चाहिँ देखेन, किनकि म थोरै पहाडी त्यो तराईमा पनि अलिकति
त्यो ठाउँले धेरै फरक भयो। जस्तै अब हामीले अहिले कुरा गर्दा तपाईँ र मेरो अब पालो धेरै उ नभए पनि
पुस्ता त्यस्तो फरक नभन
भने तपाईँको र मेरो पालो भने जस्तो धेरै उ नभए पनि ठाउँले पनि कति अब तपाईँकै छोडिदिनु न, तपाईँको र मेरो छोडिदिनु कि म गोर्खा र चितवनमै मेरो कति डिफ्रेन्स छ नि त होइन।
पार्छ।
म मेरो हुर्काइमै गोर्खामा हुर्केको डिफ्रेन्स र यहाँ चितवनमा आएपछिको लास्ट धेरै डिफ्रेन्स छ कि यो कति नामकै कुनै चिजहरूको नाममै पनि डिफ्रेन्स होइन, अब त्यो खेलहरूमै पनि डिफ्रेन्सेसहरू त्यति बेला खेल्दा अनि त्यो हुन्छ। त्यही माथि अब हामी त तपाईँ म उहाँ नेपालबाट नेपालकै एउटा छेउबाट अर्को छेउमा त फरक पऱ्यो होइन। भनेपछि यहाँ अस्ट्रेलिया आएपछि चाहिँ तपाईँले सबभन्दा धेरै डिफ्रेन्सेस के देख्नुभयो त नि? तपाईँ एकदम त्यो सक भएकोवाला मोमेन्टहरू के?
ए अँ अब यस्तो भइसकेको थियो मेरो केसमा चाहिँ। अब बच्चा बेलामा हुर्किन त आँगनमा हुर्क्यौँ होइन, अब आँगन पिँढी, अब त्योभन्दा अधिकांश दिनको अधिकांश समय बाहिरै भइन्थ्यो नि त होइन। सब अब बाहिर के भइरहेछ, छिमेकीले के गरिरहेछ, फलानुले के गरिरहेछ, त्यो सब अब्जर्भ गरेर बसिन्थ्यो। त्यो दुनियाँ बाहिर थियो, बस सुत्न मात्र भित्र जाने, खान मात्र भित्र जाने, तैपनि खाना पनि बाहिरै खाने त्यस्तो त्यस्तो चलन थियो होइन। तर त्यसबाट म थोरै जम्प भएर म काठमाडौँ गएँ नि त होइन। अनि काठमाडौँमा अलिअलि भित्र बस्न सिकेँ, तर स्कुल कलेज गइन्थ्यो, साथीभाइ त्यहाँको साथीभाइ, त्यो फ्रेन्डसिप त्यो अलिकति क्लोजै थियो होइन। मैले थ्याङ्कफुल्ली मैले राम्रै साथीहरू भेटाएँ होइन। यहाँ आइसकेपछि चाहिँ अब त्यो एक्लोपन क्या, कसैलाई भेट्नलाई त्यो ट्रु खाले कनेक्सन पनि नहुने होइन, तर तपाईँले भूमिका चाहिँ निभाइरहनु पर्ने, देखासिकी चाहिँ गरिरहनु पर्ने, देखावटी गरिरहनु पर्यो, तर त्यो ट्रु कनेक्सन चाहिँ नहुने। अनि कसैलाई भेट्नलाई पनि अब गाउँघरमा त झ्याप्प घर गइदियो अनि बस्थ्यो भन्ने हुन्थ्यो। अनि यहाँ चाहिँ अब भेट्नलाई पनि टाइम मिलाउनु पर्ने, आफ्नो टाइम मिलाउनु पर्ने, त्यो उसको टाइम मिलाउनु पर्ने, त्यो भेटिसकेपछि पनि त्यो जुन खोजिएको छ त्यो खाले नहुने, त्यो रिलेसनसिप त्यसरी नबन्ने, त्यो चाहिँ भयो मलाई। म लोन्लिनेस चाहिँ धेरै भयो सुरु सुरुमा। म साथीहरूलाई फोन गरेर म रोएको पनि छु, त्यो एक्सपिरियन्स पनि छ।
नेपालमा चाहिँ
तपाईँलाई भेटिसकेपछि हो मैले ट्रु फ्रेन्ड पाएँ भन्ने होइन। त्योभन्दा अगाडि पनि भेटेँ, राम्रो साथीहरू भेटेँ, तर यो जुन खाले कनेक्सन बन्यो, हाम्रो बोन्डिङ बन्यो, यो चाहिँ धेरै पछि बन्यो भनौँ न। तपाईँको
मैले व्यक्तिगत रूपमै मलाई त्यस्तो एकदम उ चाहिँ भएन, किनकि मैले आउने बित्तिकै म परिवार नै भेटिरहेँ कि मैले भन्नाले म पहिला आएँ दिदीकोमा बसेँ, अब त्यहाँ पनि परिवार दिदी भिनाजु हुनुहुन्थ्यो, त्यसपछि फेरि यता सरेँ, अब तपाईँहरूसँग भएपछि नि मलाई त परिवारकै ऊ भइरह्यो नि त, अनि त्यो एक हिसाबले ऊ भएन मलाई त्यो चाहिँ।
आउने बित्तिकै मलाई भेट्नुभयो, मैले जोडेँ
तर देख्दा इन्भाइरोमेन्ट देख्दा होइन, यो यहाँको समाजकोले चाहिँ अब आफ्नो घरभन्दा बाहिर केही पनि छैन कि। तपाईँलाई भने जस्तो साथीलाई भेट्न अपोइन्टमेन्ट लियो गयो, के टाइम भने टाइम मिलायो, उसको पनि टाइम मिलायो, आफ्नो पनि टाइम मिलायो, अनि गयो होइन।
काइन्ड अफ अपोइन्टमेन्टै
अब उसको भयो, अनि अब नेपाल
गयो भने त ट्रु कनेक्सनै फिल नहुने क्या त्यो।
अनि गएर पनि अब अप्ठ्यारो उ गर्न होइन, अब त्यहाँ उ गर्न अब नेपालमा त ऊ होस् नहोस् सिधै गइदियो होइन। अब ऊ हुनु न साथी हुनु नहुनुले त खासै अझ धेरै मतलब गर्दैन।
घरमा जस्तो गयो, मसँग गफ गर्थ्यो, मम्मीसँग गफ गर्थ्यो, दिदीसँग गफ गर्थ्यो, दाइसँग गफ गर्थ्यो, आइदियो भन्ने थियो।
अँ,
तर फ्यामिली त होइन, मेरो त आमा बुवा यहीँ हुनुहुन्थ्यो, दाइ भाउजू यहाँ बस्न त म फ्यामिलीसँगै बसेँ।
उम्,
त्योभन्दा बाहेक घरबाट बाहिर निस्किसकेपछिको चाहिँ क्या।
त्यही त भन्नाले त्यो तपाईँको आफ्नो आँगनभन्दा पर चाहिँ केही पनि नहुने क्या। त्यो आफ्नो बाहेक अर्कोको आँगन चाहिँ अब नेपालमा त त्यो सबै समाजै आफ्नो आँगन हुन्छ नि त एउटा होइन। बिहान चिया खान निस्क्यो भने त्यो एक लट राउन्ड हान्यो भने त्यो 10 कप चिया खाएर सकिन्थ्यो कि त्यहाँ होइन। अब यहाँ त कसैले
अनि यहाँ सुरुमा आउँदाखेरि, सरी मैले इन्टरप्ट गरेँ होइन, सुरुमा आउँदाखेरि घरहरू कस्तो राम्रो, टक्क बगैँचा भएको घर, चट्ट सफा, कस्तो राम्रो।
अँ,
तर पहिला पहिला त गाडी थिएन, हिँडिन्थ्यो नि त, अनि हेर्दै हिँडिन्थ्यो, रमाइलो लाग्थ्यो, घर हेर्दै हिँडिन्थ्यो।
उम्, अँ,
तर घर कस्तो सुनसान हुन्थ्यो क्या। अनि म सम्झिन्थेँ हामी बच्चा बेलामा हुर्केको यस्तो घरमा यस्तो घर हुनु, 4-5वटा बच्चाहरू हुनु क्या, त्यो हामीले जसरी तराईमा म जसरी हुर्केँ त्यसरी हुर्किनु हो भने यहाँ कति रमाइलो हुन्थ्यो होला।
अँ, अँ, अँ।
तर यो त केही नै छैन लाग्छ,
तर अहिले पनि तपाईँलाई त्यस्तै लाग्छ? अँ,
अहिले पनि लाग्छ, तर त्यो बेलामा अझ धेरै लाग्थ्यो।
तर यो सोसाइटीको ग्रो अप नै हामी अहिले अस्ट्रेलियामा चाहिँ अलि त्यो भन्नाले त्यस्तो छैन कि अब त्यो उनी के भन्ने त्यसलाई भने यहाँ चाहिँ त्यो जति नै ऊ हुन खोजे पनि अलिक गाह्रै हुन्छ नि त, सबैको मिल्न पऱ्यो त्यो एक हिसाबले।
त्यो लाइफस्टाइलै फरक भयो।
त्यही त भने।
तर त्यो पनि समयकै कुरा हो। अहिले नेपालमा पनि लगभग त्यस्तै त्यस्तै नै त छ, अलिकति यहाँभन्दा चाहिँ छ,
अँ। अझ म हङकङ गएपछि के फिल गरेँ भने अझ अस्ट्रेलिया त अझै हामी एकअर्कामा जान पाइन्छ, कम्युनिटी छ, कम्युनिटी पनि।
कम्युनिटी छ हाम्रो।
अनि कस्तो भने अब हामी एकअर्कामा गएर बसेर खाना गर्न, चिया खान, ल हामी अहिले यसरी नै बसिरह बस्न गर्न मिल्यो नि त होइन। अब स्पेसियसदेखि लिएर सबै कुरा भयो कि। अनि त्यो अँ अनि त्यो एकदम सानो के, अब त्यो स्पेसै एकदम सानो, गएर बस्न गर्न गाह्रो हुने हिसाब के भने त्यो कसरी भन्ने त्यसलाई भन्नाले त्यो ठाउँ अनुसार फरक हुँदै जाँदाखेरि चाहिँ हाम्रो त्यो जस्तै हामीलाई त हामी त्यही इन्भाइरोमेन्टमा हामी जसरी हुर्कियौँ हामी समाजमा, त्यो चाहिँ हामीलाई मान्छेहरू भइरह्यो भने रमाइलो लाग्ने उ गर्ने हुन्छ नि त होइन।
तपाईँको ससुराली गाउँ भएन हङकङ?
अनि एकदम एकदम कम समय बाहेक जति बेला पनि हामी मान्छेहरूलाई नै वरिपरि रुचाइराख्छौँ नि त होइन। अनि तर त्यो चाहिँ अलि नहुने कि त्यहाँ चाहिँ त्यो सम्भवै नहुने जस्तो कि अब त्यो त्यहाँको लाइफस्टाइल फेरि अर्कै। अनि त्यही नेपालको ऊ भने जस्तै अब एकदम रुटिनमा।
मोनोटोनस खाले के रुटिनमा टक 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 चल्नुपर्ने।
अनि अब त्यो टाइम पनि एकदम लिमिटेड होइन, अब त्यो वर्किङ our एकदम धेरै, त्योदेखि लिएर। अनि
टाइम पनि फास्ट बित्यो जस्तो लाग्छ हौ प्रवेश। अब त्यो आफू बिजी भएर हो कि बच्चा बेलामा काम नभएर त्यस्तो लाग्दैन थियो कि
मलाई त्यो चाहिँ टाइमभन्दा पनि कस्तो भने मैले अहिले तपाईँलाई गाग्रीमा पानी लिएर जान्थेँ भने नि, हाम्रो चाहिँ धारा चाहिँ घरबाट अलिकति तल आउनु पर्थ्यो क्या। मलाई त्यो गाग्री त्यो धारासम्म पुग्न एकदमै धेरै समय लाग्छ जस्तो लाग्थ्यो कि। अनि म चितवन आएँ, चितवन आएको 3 वर्षपछि म त्यहाँ गएको होइन, त्यो त एकदमै 10 पाइलामा म त्यहाँ पुग्ने रहेछु जस्तो भयो कि मलाई।
छोटो रहेछ। सानोमा त पाइला पनि सानो हुन्छ नि त।
पाइला त्यो त हो, तर त्यो एकदमै डिस्टेन्स चाहिँ एकदम कम हो जस्तो मलाई त्यो फिल भएको कि। अब अलिकति त्यो केले हो थाहा छैन, अब त्यो अलिक त्यो धेरै पछि ऊ भयो भएर नि होला त्यो ठाउँ नै अलि पछि, अनि घरहरू अलि बनेपछि झन् अलि साँघुरो भए जस्तो देखिने पनि हुनसक्छ, त्यस्तो नि भएको हुन्छ।
होइन होइन, त्यो बच्चा बेलामा
तपाईँले भने जस्तो पाइला सानो भएर नि हो।
पाइला पनि सानो हुन्छ। अनि बच्चा बेलामा मेरो गाउँ बाटो मलाई कत्रो वाइड लाग्थ्यो, कत्रो ठुलो गाउँ लाग्थ्यो।
अँ,
अब चेन्ज हुँदै गयो अहिले।
त्यही त।
अनि त्यहाँ जाँदा कन्जस्टेड सानो लाग्छ।
अँ
अब नदेखेर हो कि अब हाम्रो सुरुमा देख्ने बित्तिकै जे देख्यौँ त्यही नै ठुलो लागेको पनि हुनसक्छ होइन।
अँ अँ हो, त्यो अलिक कुनै कुरा धेरै पछि देख्दा अलि नयाँ लागे नि, नयाँ लाग्न नि सक्छ नि त, फेरिसके नि हुन्छ नि कति कुराहरू।
म सबैभन्दा अब अहिले प्रविधिले यो फोन, ल्यापटप, यो काम, यो त्यो, अनि हामी सँगै बस्दाखेरि पनि मोस्ट अफ the time तपाईँ तपाईँको फोनमा हुनुहुन्छ, म मेरो फोनमा हुन्छु होइन।
अँ,
यो तपाईँले यो लाइफ र अनि बचपनको लाइफ क्या, अब हामी जसरी हुर्क्यौँ होइन, के कुरा मिस गर्नुहुन्छ?
त्यस्तो लट्स सबै कुरा मिस गरिन्छ नि यार।
अनि त्यसपछि हाम्रो हुर्काइ र अब हाम्रा पछिल्ला पुस्ताहरूको हुर्काइ त फरक हुने भयो।
के लाग्छ तपाईँलाई त्यो विषयमा? के सोच्नुहुन्छ तपाईँ? अब सोच्न त हामी अफकोर्स पहिला जस्तो भइदियो हुन्थ्यो होइन, सोच्छौँ होइन, त्यही पनि के के सोच्नुहुन्छ?
जस्तै अब हाम्रो पालोमा चाहिँ स्कुलबाट आयो, ब्याग फाल्यो, खेल्न गइहाल्यो होइन।
तपाईँले त ब्याग बोक्नुहुँदो रहेछ, हामी त यस्तो गरेर जान्थ्यौँ, किताब यति बोकेर सक्थ्यौँ।
अनि स्कुलमै होमवर्क सक्दिनँ कि घर गएपछि होमवर्क भ्याइन्न भनेर स्कुलमै होमवर्क बरु 5 मिनट बढी बस्दिनँ कि त त्यो ब्रेकमा पनि उसमा नगइदिने कि दुइटा उसको बिचमा पनि नगइदिने, होमवर्क गरिदिने, घर गएपछि खेल्न पर्छ भनेर कि। अनि त्यो गरेर त्यो खेल्न गइन्थ्यो होइन। अनि अब त्यसको खेल्न जानुको पनि स्ट्रगल अर्कै छ फेरि, अब त्यो घरबाट भागेर गरेर जानु पर्थ्यो, पाइन्थ्यो थियो।
त्यही पनि जान पाइन्थ्यो, थियो जाने ठाउँ थियो।
तर अब अहिले त त्यो अवस्थै छैन कि, अनि अहिले गाह्रो पनि छ। अनि त्यही भएर अब अहिलेको हाम्रो त्यति बेला त केही पनि थिएन फेरि यो मोबाइलहरू होइन। तर जबदेखि मोबाइल आउन थाल्यो नि, मोबाइल यसरी तान्यो कि हामी आफै नै पनि त्यो कहिलेकाहीँ त्यो इन्भाइरोमेन्ट पाउँदा पाउँदै पनि हामी मोबाइलतिरै आकर्षित भइयो कि होइन। त्यो ऊ भएर अब हामीलाई नयाँ पनि चाहिएको थियो होला। तर अब अहिले त त्योभन्दा धेरै मोबाइलै छ नि त मान्छेसँग होइन। अब अहिलेका केटाकेटीलाई त त्यहाँबाट बाहिर निस्केर केही पनि, एक त खेल्ने ठाउँ पनि छैन अहिले त नेपालमा, हाम्रो गाउँ हाम्रो घरतिर त छैन, खाली त जग्गा देख्ने हुन्न जोतिहाल्छ। अनि अब त्यो अब स्थानीय सरकारहरूले बनाउनु पर्छ होला त्यो ठाउँहरू हुन्छ नि एक हिसाबले। पहिला हाम्रो पालामा चाहिँ हामी खाली जग्गा देखेपछि हामी त्यहाँ खेल्ने ठाउँ बनाइदिइहाल्ने कि, ठाउँहरू पनि थिए ऊ थिए। अनि त्यो जाँदाखेरि धेरै कुरा थाहा हुन्थ्यो कि, खेल्न मात्र होइन, त्यो साथीसँगकोदेखि लिएर त्यो रमाइलो। अनि त्यसले चाहिँ तपाईँको डेभलपमेन्टमा धेरै हेल्प गरेको थियो होला सायद त्यति बेला जस्तो लाग्छ। अब त्यति त्यो एक्सेसलाई अहिले त्यति बेला नभएको एक्सेस अहिले छ होइन। तर अब त्यसैलाई युज गरेर अहिले आउटडोर पनि जुन एक्टिभिटिजहरू केटाकेटीले गर्छन् त्यही हिसाबले अहिले हुर्किन पायो भने चाहिँ अझै त्यो विकास डेभलपमेन्टमा अझै धेरै हेल्पफुल हुन्थ्यो होला नि त। अब अहिले त त्यो लाइफै देखाएनन् भनेर त अलि भन्न मिलेन फेरि होइन। तर त्यो गेटिङ ऊ के त्यो डिजिटल मात्रै भयो कि अहिलेको त्यो ऊ चाहिँ गेमदेखि लिएर सबै कुरा खेल्नेदेखि लिएर साथीभाइसँगको, उसको साथी त छ, एकदमै मिल्ने साथी छ होइन, ऊ त्यो साथीसँग दुःख पनि सेयर गर्छ तर डिजिटल्ली के होइन। ल साथीसँग मिलेर त्यो पाइप घुमाउँदै कुरा गर्नुको मजा, तपाईँले लुकामारी खेल्दै लुकेर त्यसले भेट्छ कि भेट्दैन भन्नुको मजा त्यो डिजिटलमा छैन नि त। त्यो साथीसँग दुःखै पोख्न पनि त्यो डिजिटली दुःख पोख्दा र सँगै भएर दुःख पोख्दाका ऊहरू त्यो आफ्नोपन या त्यो अब समहाउ त्यो एउटा अट्याचमेन्टदेखि लिएर सबै कुराहरूलाई अब हुन्छ होला। अब अहिले मिस गर्छन् होला अबको जेनेरेसनले त्यो कुरा, तर अब आशा गर्छु म त्यो सबै कुराहरू त्यही हदसम्म नपाए पनि केही हदसम्म पाएर हुर्किन पायो भने चाहिँ ब्रेन डेभलपमेन्टमा अहिलेका केटाकेटीहरूको राम्रो हुन्छ होला।
हेल्प हुन्छ। तर मलाई त कस्तो पनि लाग्छ भने अब हामी चाहिँ 90sमा हुर्केको चाहिँ एकदमै लक्की जस्तो लाग्छ। त्यो लाइफ पनि देख्यो हामीले, यो लाइफ पनि देख्यो, त्यो दुइटै खाले लाइफ बाँच्न पायो नि, हामीले कम्पेयर गर्न पायो नि त। ओहो योभन्दा त त्यो चाहिँ राम्रो रहेछ है भनेर, जब कि बच्चा बेलामा फोन प्रिटेन्ड गरेर कुरा गरेको यस्तो यस्तो पनि गरियो अब, तर त्यो साँच्ची नै बाँच्दाखेरि चाहिँ योभन्दा त त्यो बेटर रहेछ भन्ने जस्तो फिल हुन्छ अहिले होइन। तर अब हाम्रो सेकेन्ड जेनेरेसनले त्यो एक्सपिरियन्सै नगरेपछि कुन बेटर कुन नबेटर भन्ने चाहिँ हुन्छ होला। तर त्योभन्दा पनि एउटा जुन त्यो एकअर्काप्रतिको आत्मीयता त्यो छ नि, हामी जसरी हुर्क्यौँ त्यो चाहिँ त्यसले चाहिँ जसरी हामीलाई सेप गर्यो त्यसरी चाहिँ उनीहरूलाई सेप गर्दैन कि भन्ने हो। तर ठिकै छ, अब उनीहरूको पियर ग्रुपहरू त्यसरी हुर्किया छन् भनेपछि अब एडजस्टमेन्टकै कुरा हो, अब त्यसै गरी हुर्केलान् भन्ने लाग्छ मलाई
त्यही भनौँ अब।
होइन।
ल अब आजको हाम्रो चिया गफ यहीँ सकौँ है।
हजुर, रमाइलो भयो नि,
लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।
यहीँ सकौँ। अनि अब यसो हाम्रो दर्शकहरूले हेरेपछि कस्तो लाग्छ होइन, प्रतिक्रिया दिनु होला।
प्रतिक्रिया तपाईँहरूको
सेकेन्ड जेनेरेसनले त्यो भोग्न नपाउनु चाहिँ के त के हो जस्तो लाग्छ होइन।
के हो जस्तो लाग्छ तपाईँलाई? तपाईँको बाल्यकाल कहाँ बित्यो?
त्यस्तो केही मेमोरी सेयर गर्न मन लाग्छ भने सेयर गर्नु।
सब्सक्राइब गर्नु, साथीहरूलाई पनि पठाउनु, मेन्सन गर्नु।